हामीले बिरामी आइसकेपछि बाहिरै तिमीलाई के भएको, ज्वरो आयो भित्र नआऊ भन्न मिल्दैन। जस्तो बिरामी भएर आउनु भएको भए पनि हामीले हेर्नै पर्ने हुन्छ। बिरामी आइसकेपछि हामी एक्सपोज हुनैपर्छ। एक्सपोज हुँदाखेरि अब उहाँहरू यहाँ आएदेखि 14-18 दिन कम्प्लिटली एउटा बिल्डिङै लिएर क्वारेन्टाइनमा राख्नु भएको छ अरे। पहिला चाहिँ दीर्घ रोगको औषधि सेवन गरिरहनु भएको बिरामीहरू जो सम्बन्धित चिकित्सकलाई देखाउन पाउनु भएको छैन, भेट्न पाउनु भएको छैन, डराउनु त पर्छ सर अवश्य। कम्प्लिकेसन आएन भने केही होइन, कम्प्लिकेसन आयो भने आयो सर, यो डराउनु त अवश्य पर्छ।
नमस्कार, यतिखेर रत्ननगर पोलिक्लिनिकमा आइपुगेको छु। हामी बिचमा हुनुहुन्छ स्वास्थ्य कर्मी भीष्म कुमार श्रेष्ठ। उहाँसँगै यो क्लिनिकको बारेमा र यो रत्ननगर बजार, विशेष गरी यो बजार वरिपरि कस्तो किसिमको माहौल छ र यहाँ आउने बिरामीहरू कस्तो खालको बिरामीहरू आउनुभएको छ त्यही विषयमा छोटो जानकारी लिन चाहन्छु। वीर सर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद यहाँलाई।
के छ अनि अहिलेको स्थिति, विशेष गरी तपाईँको क्लिनिकमा चाहिँ कस्तो कस्तो खालको बिरामीहरू आइराख्नु भएको छ?
अहिलेको कोभिड-19 को प्रकोपको बेलामा विशेष गरेर ज्वरो रुगाखोकीका बिरामीहरू कमै आएका छन्। हुन त बिरामीहरू आफै सचेत भएर घरमै चाहिँ आइसोलेसन अथवा क्वारेन्टाइनमा बस्नुभएको होला। त्यसबाहेकका केही इमर्जेन्सी केसेसहरू पनि आएका छन्, जस्तो अब अकस्मात पेट दुख्ने, भमिटिङहरू हुने, पखाला लाग्ने जस्ता इमर्जेन्सी केसेसहरू नै आएका छन्। केही सर्जिकल केसेसहरू, पित्तथैलीका पत्थरीहरू भएका, एपेन्डिसाइटिसहरू भएका यस्ता बिरामीहरू पनि आएका छन्। अब अहिलेको अवस्थामा यो जुन अहिलेको महामारी छ कोभिड-19सँग लक्षण मिल्दोजुल्दो बिरामीहरू चाहिँ हाम्रो क्लिनिकमा कमै आएका छन्।
जसो अब तपाईँहरूको पेसा अनुसार पनि अब कतिपय एकदमै सेफ्टी भएर बस्दा पनि अब डक्टरी पेसामा लागेकोलाई सम्म पोजिटिभ देखियो भन्ने सुनिएको छ।
अब यसो हुन्छ सर, हामीले बिरामी आइसकेपछि बाहिरै तिमीलाई के भएको, ज्वरो आयो भित्र नआऊ भन्न मिल्दैन।
हजुर।
जस्तो बिरामी भएर आउनु भएको भए पनि हामीले हेर्नै पर्ने हुन्छ मानवताको हिसाबले, अब पेसाको हिसाबले। अब यो क्रममा अब समुदायमै कोभिड फैलिएको हो कि भन्ने स्थितिमा कसलाई के छ भन्ने कुरो व्यक्ति हेरेर थाहा हुँदैन र सबैजनालाई एकदमै टिपिकल डब्लुएचओले भनेको जस्तो अथवा किताबमा लेखेको जस्तो टिपिकल लक्षणहरू सबै बिरामीहरूमा नदेखिन सक्छ। त्यो अवस्थामा कतिपय डक्टर्सहरू, नर्सहरू, स्वास्थ्यकर्मीहरू झुकिन्छन् पनि, होइन होला भनेर। अब सबै बिरामीलाई उसको ट्राभल हिस्ट्री सोध्न पनि गाह्रो, उसले क्लियर भन्न पनि सक्ला नसक्ला, फ्यामिली हिस्ट्री सोध्न पनि गाह्रो, सबै बिरामीले सबै कुरा भन्लान् नभन्लान्। त्यो हिसाबले बिरामी आइसकेपछि हामी एक्सपोज हुनैपर्छ। एक्सपोज हुँदाखेरि अब कोही सयमा एक दुईजना बिरामी त्यस्ता कोभिडसँग मिल्दाजुल्दा बिरामीहरू पनि हुन सक्छन्। हामी हेर्नै पर्ने हुन्छ, देखिन्छ। र कोभिड लाग्दैमा हुने केही होइन, यसका कम्प्लिकेसनहरू नआएसम्म हामी डराउनु पर्दैन। यदि कम्प्लिकेसन आयो भने प्रोपर म्यानेजमेन्ट भएन भनेको बिरामीको मोर्टालिटी रेट हाई हुने हो। र लाग्दैमा हामी आत्तिहाल्नुपर्ने, ज्वरोको बिरामी भन्दैमा हामीले छुनलाई डराउनु पर्ने अवस्था छैन। मात्र कोभिडको के हो भने यसको सर्ने माध्यम अलिकति फरक तरिका र छिटो सर्ने भएको कारणले हामीहरूलाई अलि अप्ठ्यारो बनाएको हो, हामी डराएका हौँ। नत्र हामी ज्वरोको बिरामी आउँदैमा, खोकीको बिरामी आउँदैमा हामी तपाईँलाई हेर्दैनौँ, छुँदैनौँ भन्दैनौँ, गर्छौँ। अब गर्ने क्रममा इन्सिडेन्ट्स हामीलाई पनि देखिएला, हाम्रा अग्रजहरूलाई देखिएका छन्, हाम्रा साथीहरूलाई देखिएको छ, स्वास्थ्यकर्मी साथीहरूलाई। उहाँहरू सबै अहिलेसम्म राम्रो हुनुहुन्छ, त्यस्तो लक्षणहरू केही छैन, कम्प्लिकेसन छैन।
आशा गरौँ उहाँहरूलाई राम्रै हुन्छ।
कतिपय अब पेसेन्टसँग टच नहुँदा पनि यो चिज पोजिटिभ आयो भन्ने कुराहरू पनि सुन्नुमा आयो, के खास कस्तो हो यो?
त्यो यसो होला सर, पेसेन्टसँग टच भन्दा पनि अब को व्यक्ति कहाँ कोसँग सम्पर्कमा छ भन्ने कुरै ट्रेसिङ गर्न गाह्रो छ। जस्तो म अहिले यहाँ बसिराखेको छु, मैले आज दिनभरिमा कति बिरामीहरू हेरेँ, बिरामीको सेवा गरेँ। बाइचान्स कोही बिरामीलाई त्यस्तो रहेछ भने अब तपाईँ मसँग गफ गरिरहनु भएको छ, हुन त तपाईँ मास्क, मैले पनि मास्क प्रयोग गरेका छौँ, अलिकति दूरी पनि कायम छ हाम्रो, नहोला। अब यसरी नै अब तपाईँ मानौ म थिएँ सङ्क्रमित, अब तपाईँ मसँग केही समय बस्नुभयो, तपाईँमा सङ्क्रमण सर्यो, तपाईँ हुनुभयो, तपाईँ घरमा जानुहुन्छ, फ्यामिलीसँग बस्नुहुन्छ, अब तपाईँको फ्यामिली सङ्क्रमित हुनुभयो, भोलि अब हजुरको फ्यामिली एउटा तरकारी पसलमा जानु होला, त्यहाँबाट ती व्यवसाय सङ्क्रमित भए, यसरी फैलिँदै जाने हो सर यो। अब टचै नहुँदा भन्दा पनि अब बिरामी या व्यक्ति कहाँ कोसँग एक्सपोजर छ भन्ने कुरा हुन्छ सर।
अनि यो कुनै पनि लक्षण नदेखिकन ऊ अलरेडी जस्तो यही मैदा फ्याक्ट्रीको कुरो आएको छ, जस्तो उता जनकपुरबाट आएर 14 दिनसम्म क्वारेन्टाइन बसिकन हिष्टपुष्ट ऊ खाइरहेको मजाले खाने मान्छे, उसलाई त्यस्तो केही लक्षण नदेखेको, तर उसको चेक गर्दाखेरि दुईजना चेक गरे दुईजनामै पोजिटिभ भेट्यो। यो के लक्षण नदेखिकन पनि त्यस्तो हुने कस्तो हो?
मैले सुनेअनुसार, मैले पनि 2-3 दिन अगाडि सुनेको कुरा हो सर, मैले प्रमाणित सबै कुरा मैले आधिकारिक ठाउँबाट चाहिँ सुनेको छैन, व्यक्ति व्यक्ति साथीभाइ गफ गर्दाखेरि सुनेको। मैदा फ्याक्ट्रीमा कामदारका रूपमा आएका व्यक्तिहरू जो त्यहाँका मैदा फ्याक्ट्रीका प्रशासनले ल्याएदेखि नै उहाँहरूलाई 14-18 दिन बाहिर छुट्टै क्वारेन्टाइनमा राखेर र अनि त्यसपछि क्वारेन्टाइनको समय पुगेपछि अनि PCR गरेर अनि मात्रै काममा लगाउने चाहिँ तरिकाले व्यवस्थापन गर्नुभएको रहेछ। मैले बुझ्दाखेरि सुनेको अनुसार, मैले सम्बन्धित व्यक्तिसँग त बुझेको छैन, बाहिर सुनेको अनुसार। र 14-18 दिन क्वारेन्टाइनमा राखेर त्यसपछि PCR गर्ने क्रममा देखियो भन्ने सुने मैले। अब उहाँहरू कहाँबाट आउनु भएको थियो, उहाँहरूलाई यहीँको व्यक्तिहरूबाट ट्रान्समिसन भएको चाहिँ होइन, उहाँहरूको घर जहाँसम्म लाग्छ मैदा फ्याक्ट्रीमा पूर्वतिरका अब दाजुभाइहरू आउनुभएको होला कामको लागि, पूर्वतिर अलि हाम्रो यहाँको भन्दा पूर्वतिर धेरै नै फैलिएको छ। उहाँहरू त्यहाँ रहँदा को व्यक्तिहरूसँग एक्सपोजर हुनुहुन्थ्यो, सङ्क्रमित व्यक्तिहरूसँग एक्सपोजर हुनुहुन्थ्यो, या सङ्क्रमित व्यक्तिले सारेका व्यक्तिहरूसँग उहाँ थर्ड पर्सनसँग एक्सपोजर हुनुभयो होला। उहाँ आउनुभयो, उहाँलाई अब उहाँको इम्युनिटी पावरको कारणले गर्दा उहाँलाई कुनै पनि कम्प्लिकेसन, फिभर, सास फेर्न गाह्रो, छाती दुख्ने त्यस्तो कुनै पनि लक्षणहरू देखिएन। तर अब PCR test गर्दाखेरि चाहिँ पोजिटिभ आयो भन्नेमा सुनेको छु मैले। त्यो कन्डिसनमा अब उहाँहरू जहाँसम्म लाग्छ आजसम्म पनि त्यस्तो इन्सिडेन्ट्स केही भएको छैन, उहाँहरूको स्वास्थ्य ठिकै छ। उहाँहरूलाई यहाँबाट भन्दा पनि उहाँहरू जहाँबाट आउनुभयो त्यहाँबाट ट्रान्समिसन भएको हुनसक्छ। उहाँहरू यहाँ आएदेखि 14-18 दिन कम्प्लिटली एउटा बिल्डिङै लिएर क्वारेन्टाइनमा राख्नु भएको छ अरे।
तपाईँका दिनमा लगभग लगभग कतिजना जति पेसेन्ट हजुर टचमा हुनुहुन्छ?
सबै खालका बिरामीहरू आउँछन्, हामीले हेरिन्छ। पछि अहिलेको यो अलि लकडाउनको समयमा सायद वरिपरिका अब अरू हाम्रा सहकर्मी साथीहरूको पसलहरू पनि, व्यवसायहरू, अब क्लिनिकहरू पनि केही समय बन्द गर्नुभएको हिसाबले होला, अथवा नजिकै बकुला रत्न अस्पतालमा कोभिडको एकजना हाम्रो अग्रज सरलाई देखिएको कारणले होला, त्यहाँ सिल गरेको कारणले होला। हुन त त्यहाँ बकुला रत्न अस्पतालका अरू सम्पूर्ण कर्मचारी, चिकित्सकदेखि लिएर एटेन्डर, नर्सेज, हेल्थ वर्कर्सहरू सबैजनाको PCR negative आइसक्यो। त्यहाँ गएर स्वास्थ्य सेवा लिनलाई केही पनि कठिनाइ छैन, त्यहाँ लिएर स्वास्थ्य सेवा लिन सकिन्छ। तैपनि अब सँगै काम गर्ने सहकर्मी एकजनामा देखिएपछि सबैले गर्दाखेरि चाहिँ उचित भयो। बाई चान्स अब अरूलाई पनि इन्फेक्सन भएको रहेछ भने उहाँहरूले सेवा दिने क्रममा समुदायमा नफैलियोस्, अरू बिरामीमा नजाओस् भन्ने हिसाबले गर्नुभएको छ, गरिएको छ। सबैजनामा सुन्दैछु मैले, सबैजनाको नेगेटिभ छ, त्यहाँ गएर हामीले सेवा लिन सकिन्छ। त्यो कारणले गर्दा होला धेरै थोरै बिरामीहरू अहिले त खासै त्यस्ता टिपिकल चाहिँ बिरामीहरूभन्दा पनि सामान्य सरसल्लाहदेखि लिएर सामान्य बिरामीहरू, पहिला चाहिँ दीर्घ रोगको औषधि सेवन गरिरहनु भएको बिरामीहरू जो सम्बन्धित चिकित्सकलाई देखाउन पाउनु भएको छैन, भेट्न पाउनु भएको छैन, उहाँहरू आउनुहुन्छ। उहाँहरूको बारेमा सम्बन्धित चिकित्सकलाई फोनबाट अथवा इन्टरनेटको सेवाबाट उहाँहरूलाई सोध्ने, चिकित्सकहरूको अब सल्लाहहरू लिएर तपाईँ यसो गर्नुहोस् भनेर दीर्घरोगीहरूलाई औषधिको बारेमा सल्लाह दिने, यस्तै खालकै हो। अब 40-50 जना बिरामीहरू सरसल्लाहसहित स्वास्थ्य सल्लाहसहित सेवाग्राहीहरू 40-50 जनाहरू हुनुहुन्छ। अब हाम्रो लेभलले हेर्ने हामीले हेरेका छौँ। हाम्रो लेभलले नहुने केसेसहरूमा कन्सल्ट्यान्टहरूलाई एउटा समय दिनभरिमा एउटा समय मिलाएर बोलाएर सेवा दिइराखेका छौँ। र आधा जसो बिरामीहरू चाहिँ दीर्घरोगीका बिरामीहरू अब थाइरोइड, डायबिटिज, हाइपरटेन्सन, किडनीका बिरामीहरू, कार्डियक पेसेन्टहरू आउनुहुन्छ। उहाँहरूले हामीले धेरै समय भयो डाक्टरलाई भेट्न पाएको छैन, यो बेलामा जान पनि गाह्रो, साधन छैन भन्नुहुन्छ। हामीले त्यस्तो पेसेन्टहरूको चाहिँ सम्बन्धित चिकित्सकहरूलाई फोन गरेर कसो गरौँ के गरौँ भनेर सल्लाह लिएर सेवा दिने गरेका छौँ। डराउनु त पर्छ सर, सामाजिक दूरी, अब फेस मास्क, उचित क्वालिटीयुक्त फेस मास्क, साबुन पानीले अब केही चिजलाई छोइएपछि साबुन पानीले बारम्बार हातहरू धोइराख्ने, आफ्नो हातले नाक मुख आँखामा नछुने र चाहिँ स्वास्थ्य कर्मीहरू चाहिँ सकभर सेवा यसरी म जसरी सबै पेसेन्ट हेरेर एक्सपोजर भइएको छ भने हामी चाहिँ घरमै क्वारेन्टाइन जस्तो आइसोलेट भएर आफ्नो फ्यामिली बाहेक बसेर सेवा दिने। डराउनु त पर्छ सर, अवश्य कम्प्लिकेसन आएन भने केही होइन, कम्प्लिकेसन आयो भने आयो सर, यो डराउनु त अवश्य पर्छ। तर केही सावधानीका उपायहरू, मास्क, गुणस्तरीय सेनिटाइजरहरू प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने, आवश्यक एकदमै अत्यावश्यक ठाउँमा भन्दा अन्त नजाने, अत्यावश्यक सेवा बाहेक चाहिँ अरू समयमा साथीभाइ भेटघाट भन्ने, गेट टुगेदर भन्ने नगर्ने, बजारमा सरसामान खाद्यान्न किन्न जाँदा पनि चाहिँ सबैजनाले मेरै लागि हो भन्ने सोचेर दूरी कायम गर्ने, कम्तीमा 2 मिटर टाढा बसेर सामानहरू खरिद गर्ने, हिँडडुल गर्दा पनि सँगसँगै नहिँड्ने, यसो गरियो भने केही हदसम्म सर्ने सम्भावनालाई कम गर्न सकिन्छ सर। डराउनु त पर्छ, सचेत त हुनुपर्छ।
हजुर डाक्टर साहब, अब हजुरले यत्रो रिस्कको काम भनौँ न, धेरैजना अब हजुरले अघि भनिसक्नुभयो को पेसेन्ट कस्तो खालको हो होइन, त्यो थाहा नभइकन हजुरले सेवा गरिराख्नु भएको छ होइन। हजुरलाई धेरै धेरै
हजुरलाई नै धेरै धेरै धन्यवाद। हजुरको चाहिँ यो मिडिया मार्फत केही स्वास्थ्यसँग सम्बन्धित कुराहरू व्यक्त गर्न पाउँदा, राख्न पाउँदा तपाईँप्रति म पनि आभारी छु। हस्, धन्यवाद।
हस्,